हरेक कुरा विश्वासद्वारा चलिएको छ। हरेक कुरा विश्वासद्वारा चलिएको छ। अनि विश्वास पनि दुई किसिमको हुन्छ, एउटा साँचो विश्वास, एउटा गलत विश्वास। अनि हामी चाहिँ को व्यक्ति हो भन्दाखेरि वचन अनुसार चाहिँ विश्वास गर्ने व्यक्ति हो हामी।
आमेन।
अब यहाँ वचनमा थुप्रै कुराहरू भनेको छ। जस्तो उदाहरणको लागि म वचन बोल्दैछु, अब बाइबलले भन्छ जब वचन बोल्दाखेरि अथवा तिमी खडा भई भन, बोल्ने तिमी आफै हुने छैनौ, तर तिम्रो पिताको आत्मा चाहिँ तिमीद्वारा बोल्नुहुनेछ भन्नुभएको छ। अब त्यो कुरा हुनको लागि म के गर्छु? त्यो वचनलाई विश्वास गर्छु। अनि जब विश्वास गर्छु साँच्चैको उहाँ के गर्न थाल्नुहुन्छ? बोल्न सुरु गर्नुहुन्छ। अनि सुन्ने व्यक्तिले बाइबलले भन्छ आत्माले के गर्नुहुन्छ? सुन्न मन दिनुहुन्छ अनि बुझ्नलाई प्रकाश दिनुहुन्छ, त्यो समझ खोलिदिनुहुन्छ। त्यो वचनलाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। किन भन्दाखेरि बाइबलले भन्छ कर्मद्वारा होइन, अनुग्रह र विश्वासद्वारा हामी धर्मी भएको सबै कुरा प्राप्त गर्नु पनि अनुग्रह र विश्वासद्वारा। अनि त्यस कारणले गर्दा जब यो कुरालाई विश्वास गर्छौँ तब यही अनुसार चाहिँ आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ भाइ? काम गर्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा अस्ति मैले तपाईँहरूको बिचमा लिएको थियो, हामी महिमाले भरिएको व्यक्ति हो। अब हामी खडा भएर के गर्नुपर्छ? काम गर्नुपर्छ। कतिको काम गर्नुभयो तपाईँहरूले? काम गर्नुभयो। हामी महिमाले भरिएको व्यक्ति हो, अब हाम्रो महिमा प्रकट गर्नुपर्छ, हामी उठ्नुपर्छ भनेर मैले तपाईँहरूलाई यहाँ प्रभुले त्यो वचन दिनुभएको थियो। त्यो वचन हाम्रो बिचमा चाहिँ मैले राखेको थिएँ। म आशा गर्छु काम गर्नुभयो होला अनि आउँदै दिनहरूमा पनि अवश्य काम गर्नुहुनेछ। अनि आजको वचन चाहिँ मैले के लिएको छु भन्दा, अब महिमाले भरिएको छौ भने अब त्यो निको पार्ने शक्ति, त्यो सामर्थ हामीमा छ भने अब हामी सँगसँगै हाम्रो परिवार अनि हाम्रो मण्डली, हाम्रो छिमेकी अनि अघि भने नेपाल देश अनि बाहिरसम्मको लागि हामी आशिषको माध्यम बन्ने व्यक्ति हो भने त्यो अभिषेक हामीमा छ भने के गर्नुपर्छ भन्दाखेरि त्यो कुरा रहिराख्नको लागि, त्यो कुरा चाहिँ भइराख्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा आजको वचन शीर्षक लिएको छु, परमेश्वरको वचनलाई अर्थात् परमेश्वरलाई चाहिँ जग बनाउनु पर्छ। हामी परमेश्वरलाई के गर्नुपर्छ अरे?
आमेन।
जग बनाउनु पर्छ।
जग बनाउनु पर्छ।
जग भनेको थाहा छ नि, एउटा भरोसा, विश्वास र आशा गर्ने ठाउँ। कोही न कोही त अवश्य हुनुहुन्छ हाम्रो। मैले प्रभु येशूलाई नचिन्दाखेरि मेरो जग थिएन के, साँच्चै भन्नुपर्दा, किन त्यो समयमा बुवा आमालाई त्यसरी बुझेको थिएन, त्यो समझै खुले थिएन। चाहिने कुरा लिएर त हामीले गर्ने, लुगा लाउनको लागि केही कपडाहरू आवश्यक, खानेकुराको लागि थियौँ, कसप्रति भरोसा गरेको थिएँ? बुवा आमाप्रति भरोसा। त्यसरी त्यो जग हुन जान्छ, त्यसरी खोज्यौँ भन। तर एउटा हरेक कुरा लिएर भरोसा, विश्वास, आशा गर्ने त्यस्तो तरिकाले चाहिँ मैले जानेको थिएन, मलाई ज्ञान थिएन। त्यस्तै हामीले हरेकले त्यो कुरालाई चाहिँ बनाउनु पर्छ। अहिले संसारमा मान्छेले केलाई बनाएको छ? ज्ञानलाई बनाएको छ, शक्तिलाई बनाएको छ, अनि त्यसपछि पैसालाई बनाएको छ, एक अर्कालाई थुप्रै कुरालाई बनाएको छ। किन भन्दाखेरि त्यो कुरालाई उनीहरूले के गरेको छ? थाहा पाएको छ। मान्छेले बलियो हुनको लागि जिम गर्छ, कराटे खेल्छ, के के गर्छ, बलमाथि भरोसा गर्ने, जग बनाउने भयो। म बलियो भयो भने म जे पनि गर्न सक्छु, त्यो एउटा जग बनाएको छ। कसैले थुप्रै पैसा कमाउन गइरहेको छ, धन सम्पत्ति खरिदिरहेको छ, त्यो धन सम्पत्तिलाई जग बनाइरहेको छ। किन मसँग धन सम्पत्ति भयो भने म जे पनि गर्न सक्छु भनेर। कति मान्छेले पदलाई होइन, मन्त्री पद भनौँ, के के पदहरू होइन, अथवा नेताहरूलाई मानिसप्रति भरोसा गरिरहेको छ, त्यसलाई जग बनाइरहेको छ। त्यो भयो भने के हुन्छ? म जे पनि गर्न सक्छु, म सहायता पाउन सक्छु भनेर। त्यस्तै एउटा शरण लिने ठाउँ छ। त्यसरी चाहिँ हामीले पैसालाई जग बनायौँ भने पैसा सकिने दिन आउँछ। आउँछ आउँदैन? करोडपति रोडपति भएको छ कि छैन? छ नि, बाइबलमै छ होइन। राजा के भयो? घाँस खाने जन्तु जस्तो भयो। भएको नबुकदनेसर राजा होइन बेबिलोनको। म शक्तिशाली छु, सबै कुरा माथि मैले अधिकार गरेँ, मैले विजय प्राप्त। जब त्यो सोचले मात्र गरेन के भयो? जनावरको सिंह जिउनु परेको छ। उसँग के थिएन? सबै कुरा थियो, तर उसले साथ दिएन। त्यस्तै हरेक कुरालाई हामीले बनायौँ, कसैले पढाउने ज्ञान बुद्धिलाई बनाउँछ। जस्तो सोलोमन राजालाई हामी देख्छौँ, त्यसले हरेक कुराले परिवर्तन। त्यस कारणले गर्दा बाइबलले के कुरा सिकाउँछ भन्दाखेरि हामी परमेश्वरलाई जग बनायौँ भने, परमेश्वरको वचनलाई जग बनायो भने के हुन्छ? त्यो कहिले पनि के हुन्न, टल्दैन, नष्ट हुँदैन। हरेक कुरा चाहिँ नष्ट भएर जान्छ। तपाईँ र मैले आँखाले देखेको सबै कुरा नाश भएर जान्छ। बाइबलले भन्छ कि हाम्रो मानिसको जीवनमा घाँस जस्तै हो, घाँस उम्रिन्छ, उइलाएर जान्छ। त्यस्तै हामी सबैजना चाहिँ त्यस्तै छौँ भन्छ बाइबलले। तर एउटा कुरा चाहिँ के हुन्छ, टलेर जाँदैन, हराउँदैन। त्यो चाहिँ के हो? परमेश्वर वचन। बाइबलले भन्छ परमेश्वरको वचन अविनाशी छ। सबै कुरा तले जान्छ, सबै कुरा हराइ जान्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन, कहिले पनि हराउँदैन, नष्ट हुँदैन। हो, त्यो वचनमाथि चाहिँ हामीले के बनाउनु पर्ने हुन्छ? जग बनाउनु पर्ने हुन्छ। जब परमेश्वरलाई जग बनाउँछौँ, जब वचनलाई जग बनाउँछौँ, वचनले हामीलाई सधैँ के गर्छ? थाम्ने काम गर्छ, सधैँ हामीलाई पकड्ने काम गर्छ, सधैँ हामीलाई सहायता गर्ने काम गर्छ, सधैँ हामीलाई शक्ति दिने काम गर्छ, हरेक कुरामाथि चाहिँ विजय दिने काम गर्छ। अनि त्यस कारणले गर्दा जग चाहिँ परमेश्वरलाई बनाउनुपर्छ। ए साथी, के कुरालाई जग बनाउनु भएको छ?
ए साथी, के कुराले जग बनाउँदै हुनुहुन्छ?
त्यस कारणले गर्दा हामी परमेश्वरको वचनलाई, म आजको दिनदेखि परमेश्वरको वचनलाई म जग बनाउनेछु।
आजको दिनदेखि परमेश्वरको वचनलाई म जग बनाउनेछु।
यर्मिया 9:23 र 24 हामी हेर्नेछौँ।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस् अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
हामी बाइबलले के गर्छौँ? विश्वास गर्छौँ। जस्तो छ वचनमा लेखेको छ त्यस्तै नै हामीले के गर्नुपर्ने हुन्छ? मान्नुपर्ने हुन्छ। अब मैले यसलाई थुप्रै तरिकाले यता न उता विभिन्न तरिकाले मैले व्याख्या गर्न, र अन्तमा चाहिँ के हो, यहाँ जस्तो लेखेको छ त्यस्तै नै के गर्ने, हामीले मान्नुपर्छ, विश्वास गर्नुपर्छ। परमेश्वरले अब भन्दै हुनुहुन्छ, हामी प्रत्येकलाई भन्दै हुनुहुन्छ। यो चाहिँ यर्मियाद्वारा मात्र होइन कि यर्मियाद्वारा त्योद्वारा बोल्नु। आमा बुवालाई चिन्छ तर जान्न सकिरहेको हुँदैन कि। आमा बुवालाई के के गरिदिनुहुन्छ, उहाँले भनेको कुरा भन्दैछु मैले, के के गरिदिन्छ आमा बुवालाई हरेक कुरालाई त्यो बेला उसले बुझ्दैन। सानोको लागि मात्रै, यो मेरो छोरा भयो, एकछिनको लागि मात्रै, छोरै पर्छन् फेरि, छोरा मैले यिनलाई लिएर गएर होइन, यिनले बाटोमा देखेँ मिठाई देखेँ, बाबा मिठाई दिनुहोस् मिठाई दिनुहोस् भने यिनले मलाई। अलि पारी गए फेरि खेलाउन देखेँ, बाबा मलाई खेलाउन दिनुहोस् खेलाउन दिनुहोस् भने यिनले। जहाँ जान्छ यिनले के गरिरहेछ, अताइरहेछन्। अनि उसले पारी देखेछन्, खेलौनालाई धेरै देखेछन्। कति बेला मेरो हात के छ यिनीसँग खुस्केछ क्या। त्यसो यिनी खेलौनालाई देख्दै दौडेर गएछन्। मलाई के गरे बुबाले के गरे भन्दाखेरि यिनले बिर्सिदियो, छोरी खेलौनातिर थियो नि ध्यान। अनि त्यसपछि त्यहाँ गयो, यसो फर्केर हेर्दा बाबा छैन। अनि फर्केर बाबा छैन। अब त्यो समयदेखि उसले के गरेको छ अरे भन्दाखेरि अब बाबा खोज्न सुरु गर्यो। अब त्यो समयमा मेरो बाबा खै, बाबा भने कराएको छ अरे, बाबा बाबा खै। त्यहाँ ऊ धेरै पुलिसहरू गार्डहरू छन्, त्यो गार्डहरूले भन्दैछन् के चाहियो बाबु, खेलाउन चाहियो? अँ बाबा भन्छ अरे। तिमीलाई चक्लेट खाने हो मिठाई भन्छ अरे, अँ बाबा भन्छ अरे क्या। जे कुरा दिन खोज्छ उसलाई, बुवासँग त खेलाउन खोजिरहेको थियो, त्यही खेलाउन दिन्छु भने ल खेलाउन कति चाहिन्छ? अह चाहिन्न मलाई बाबा चाहिन्छ। फेरि उसले खानेकुराहरूदेखि लिएर सबै कुरा भनिरहेको छ, अह मलाई बाबा चाहिन्छ भन्छ। त्यसले कुन समयमा बुझ्यो? बुबा नहुँदाखेरि चाहिँ उसले बाबाको महत्त्वलाई बुझ्यो। हुन्छ बाबु जाँदा, धन्यवाद। ताली भन्न खोजे कति मान्छेले के गरेको छैन भन्दाखेरि बुझेको छैन कि परमेश्वर चिनेको छ तर बुझेको छैन परमेश्वर को हुनुहुन्छ भनेर। त्यसमा बाइबलले भन्छ, के भन्छ, त्यो मान्छेले घमण्ड गरोस् कि मैले परमेश्वरलाई चिन्छु अनि बुझेको छु। के हामीले परमेश्वरलाई बुझेको छौँ? बुझेको छ कि छैन? चिनेको त धेरै भयो होइन। कति मान्छेले रुँदै गवाई दिन्छ नि। हाम्रो मण्डली सुरु हुँदैछ अब त्यो गवाईहरू चाहिँ।
मैले यसो अब चिन्दैछु भन्ने कुरा। हामीले हिलिङको सेवा गरिरहेको छौँ, हप्ता हप्तामा मान्छे निको भइरहेछ, अचम्म कामहरू भइरहेछ। अहिले कति मान्छेले गवाइदिन्छ, कति मान्छेले बुवा हुँदासम्म त बुवाको मतलब छैन, बुवाको भ्यालु छैन, थाहै छैन। बुवाले जब छोडेर गयो भने, संसार छोडेर गयो, त्यतिखेर बुझेर के फाइदा हो? कि छ त फाइदा? तपाईँ र मलाई जन्म दिने बुबा आमा हुनुहुन्छ, उहाँ संसारमा हुँदाखेरि हामीले चिन्छौँ, तर बुझेको छौँ कि छैन? संसार छोडेर गएपछि बुझेपछि के काम लाग्यो त? त्यसमा धेरै मान्छेले परमेश्वरलाई चिनेको छ तर बुझेको छैन। त्यसलाई परमेश्वरले चाहिँ बुझेको चाहनुहुन्छ। जुन दिन हामीले परमेश्वरलाई बुझ्छौँ त्यो दिनदेखि चाहिँ हामी परमेश्वर इच्छा खोज्ने व्यक्ति हुन्छौँ। अनि त्यस कारणले गर्दा हामीले परमेश्वरलाई बुझ्नुपर्छ, परमेश्वरले बुझेको चाहनुहुन्छ। त्यो यहाँ भन्छ घमण्ड, यस कुरामा घमण्ड गरो, सबैको दिन आउँछ। अन्तिम दिन चाहिँ के हो अरे? मृत्यु। सबैको दिन मर्ने दिन आउँछ। जतिको मै हुँ भन्ने व्यक्तिले पनि के छ भन्दा मृत्युले चाहिँ लिएर जान्छ क्या। जति मै हुँ भन्ने कुराले मृत्यु लिएर जान्छ कि जाँदैन? मलाई पैसाले बचाउन सक्दैन, बलले बचाउन सक्दैन, ज्ञान बुद्धिले बचाउन सक्दैन। तर कसले बचाउन सक्नुहुन्छ? येशूले बचाउन सक्नुहुन्छ। जसले मृत्युलाई के गर्नु भएको छ?
जित्नु।
कति ठुला मान्छेहरू छ अहिले, सुपर स्टार के के भन्ने छ विभिन्न फिल्मका, तिनीहरूको पनि कस्तो अहिले नाम छ, हरेक कुरा छ, र तिनीहरूलाई पनि मृत्युले के गर्छ? लिएर जान्छ। हामी कति धेरै भाग्यमानी छौँ। संसारको भाषा भाग्यमानी, हाम्रो बाइबली भाषा आशिषित मान्छे। किन भन्दा त्यो बुबालाई हामी चिनेका छौँ, जानेका छौँ। हामी त्यो बुबा हामीसँग संसारले चिनेको छैन, जानेको छैन, थाहा पाएको छैन।
आमेन।
जो कोही नयाँ आयो भने म भनिरहेको हुन्छु, तपाईँले धर्म मानेको होइन, तपाईँले गुमाए, तपाईँले चाहिँ टाढा हुनुहुन्थ्यो तपाईँको बुबादेखि, तपाईँ बुबा कहाँ आएको, बुबासँग चाहिँ मिलाप गरेको। म त्यही भन्छु मेरो आउने व्यक्तिहरू। त्यस कारण त्यसरी चाहिँ बुवालाई चिन्नुपर्छ, त्यसरी बुवालाई जान्नुपर्छ। हामी त्यसरी हामीले जान्यो भने कति हुन्छ। यो त उदाहरणको लागि केटाकेटी हुँदाखेरि प्रेम हुन्छ नि त, एकहोरो प्रेमले के हुँदैन, जीवन बन्दैन, बन्छ बन्दैन, सम्बन्ध बन्दैन, सम्बन्ध टिक्दैन एकहोरो प्रेमले। तर दोहोरो प्रेम भयो के हुन्छ, लामो समयसम्म के हुन्छ जान्छ भन्दाखेरि सम्बन्ध बन्छ, प्रेम त्यो कुरा भन्छ। त्यसो हामी परमेश्वरसँग त्यो हुनुपर्छ। हामीले त्यसरी परमेश्वरलाई जान्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। त्यहाँ प्रभुले त्यो कुरा चाहनुहुन्छ। हामीले घमण्ड यो कुरामा गर्नु पर्यो कि मैले परमेश्वरलाई चिन्छु, मैले परमेश्वरलाई चाहन्छु। त्यसरी परमेश्वरलाई जग बनाउनु पर्यो। मैले त्यो कुरा गरेको कारणले गर्दा मैले मेरो व्यवहारिक कुरालाई भन्दैछु, म जे कुरा गरिरहेको छु ती कुरालाई बताउँछु। म ढोगी बन्न चाहन्न, ढोगी भन्छ होइन, ढोगी बन्न चाहन्न, बोल्ने मान्छे नगर्ने। किन शक्तिशाली र पावर हुन्छ? जिएको कारणले गर्दाखेरि। मैले यी कुरालाई देख्दैछु। हामी जिएर जब बोल्न सुरु गर्छौँ त्यो वचन चाहिँ शक्तिशाली भएर जाँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि हामी कसलाई जानेको र चिनेको घमण्ड गर्नु पर्दो रहेछ? परमेश्वरले। पैसालाई, ज्ञान बुद्धिलाई, धन सम्पत्तिलाई, शक्तिलाई होइन, तर परमेश्वरलाई चिनेको कारणले, परमेश्वरलाई जानेको कारणले गर्दा हामी प्रभुमा चाहिँ के गर्नुपर्छ? घमण्ड गर्नुपर्छ। अर्को भाषामा चाहिँ गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ। हामी बुझ्दै हुनुहुन्छ नि?
आमेन।
पवित्र आत्माले बुझाउनुहुन्छ। हामी परमेश्वर आत्माले बुझाउनुहुन्छ।
आमेन।
त्यस कारणले गर्दा आजको दिनदेखि चाहिँ हामीले महिमा, अस्ति भन्दा महिमा रहिराख्नको लागि, परमेश्वरको शक्ति रहिराख्नको लागि, परमेश्वरको अधिकार हामीमा भइराख्नको लागि चाहिँ परमेश्वरलाई के बनाउनु पर्यो? जग बनाउनु पर्यो। परमेश्वरप्रति चाहिँ भरोसा गर्नु पर्यो, परमेश्वरप्रति चाहिँ विश्वास गर्नु पर्यो, परमेश्वरमा चाहिँ आशा राख्नु पर्यो। धनमा होइन, बुद्धिमा होइन, शक्तिमा होइन, ज्ञानमा होइन, तर प्रभुमा। हामी पृथ्वीमा दया र न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ।
आमेन।
दया हामीलाई थाहा छ नि। अहिले हामी किन यहाँ छौँ? प्रभु के पाएर? दया पाएर। के पाएर?
दया।
दया पाएर। नत्र हामी सबै कस्तो व्यक्ति थियौँ? हाम्रो व्यवहारिकले हेर्दाखेरि पहिला हाम्रो कर्मलाई हेरिमन, हाम्रो जीवनलाई हेरिमन सबैजना पुरानो कर्म पाउँछन्, सानो मिस्टेक भयो भने सिधै के गर्ने? माफी माग्ने। के छ? जब उनीहरू चाहिँ शनिबारको दिन काम नगर भन्दा पनि दौरा खेल्न गएको मान्छेले के गर्छ? समाएर लिएर ढुङ्गा हाल्ने। त्यस्तो थियो कठोर न्याय चाहिँ त्यस्तो थियो। तर हामी सबै दया पाएको व्यक्ति, दया प्रभुले गरेको पृथ्वीमा दया खना कारणले गर्दा हामी के भएका छौँ? बाँचेका छौँ। र धार्मिकता भन्छ, धार्मिकता असल काम परमेश्वर प्रभुको इच्छा दुई तरिकाको धार्मिकता। एउटा के छ? प्रभुले दिएको धार्मिकता असल काम, र चाहिँ बाइबलमा प्रभुले जे बोल्नु भएको छ त्यही अनुसार त्यो कुरालाई पुरा गर्ने कुरा धार्मिकता। त्यो कुरा चाहिँ प्रभुले पृथ्वीमा खनाउनु भएको छ। पाउँछ नि, येशूको आज्ञाकारितालाई हामी के भएका हो? म धेरै बोलिरहन्छु, धर्मी भएको। कहिलेकाहीँ हुन्छ नि त, गल्ती हुन्छ, तर म मेरो कामले म के भएको होइन? धर्मी भएको होइन, तर येशूको आज्ञाकारिताले म धर्मी भएको। आमेन।
आमेन।
साथीलाई भन्नु, साथी प्रभुको दया तपाईमाथि छ।
साथी, प्रभुको दया तपाईमाथि छ।
प्रभुको धार्मिकताले तपाई धर्मी हुनुभएको छ,
प्रभुको धार्मिकताले तपाई धर्मी हुनुभएको छ।
आफ्नो कामले होइन है।
आफ्नो तपाई तिम्रो काम होइन है।
कहिले हुन्छ नि त, म मात्रै डाँडा प्रार्थना आउँछ, कोही हुन्छ रेगुलर डाँडा प्रार्थना आउने? कोही पनि छैन है। मैले भन्न खोजेको तपाईँ आइराख्नु भएको छ प्रभुलाई महिमा, तर तपाईँको शक्तिले आएको होइन भन्ने कुरा। किन भन्दाखेरि प्रभुको शक्तिद्वारा आउँछ क्या सबै कुरा चाहिँ। प्रभुले जब प्रभुको शक्ति, प्रभुको धार्मिकता अघि भन्दा अनुग्रह र विश्वासद्वारा हामीले शक्ति पाएको भन्यो, त्यो कुराले बाइबलले भन्छ म मेरो शब्द बोलेको छैन, वचनमा लेखेको कुराले बोलिरहेको छु हामी। त्यस कारणले गर्दाखेरि यहाँ भन्छ धार्मिकता खनाउनु भएको छ, येशूद्वारा आएको धार्मिकता।
आमेन।
न्यायको विषय लिएर बताएको न्याय भने उहाँको वचनले सेतोलाई सेतो भन्छ, कालोलाई कालो भन्छ। कहिलेकाहीँ हामीले अस्ति मलाई प्रभुले त्यो कुरा दिनुभयो क्या वचन, प्रभुको धार्मिकता पुरा गर्न चाहन्छौ भने के गर्नु पर्दो रहेछ भन्दाखेरि वचनले जे भनेको छ त्यस्तै चाहिँ मान्नु पर्दो रहेछ क्या। कोहीलाई मिलाउँछ होइन, कसैलाई खुसी पार्नको लागि, कोही साथी निराशा भइरहन्छ, मलाई प्रभुले दुई तिनचोटि देखाउ भनिसक्नुभयो। कहिलेकाहीँ हामी मान्छेलाई हेर्छौँ, त्यो मान्छेलाई खुसी पार्नको लागि परमेश्वर वचनलाई बङ्गाइदिन्छौँ क्या। कहिलेकाहीँ त्यस्तो गरिरहन्छ हामीले, किनभने त्यो व्यक्तिलाई खुसी देख्न चाहन्छ। अनि कहिलेकाहीँ हामी परमेश्वर वचनलाई त्यो विभिन्न वचन यस्तो भनेको छ भने त्यो तरिकाले हामी के गर्छौँ भन्दा कहिले प्रभुको अगुवाईमा गर्नुपर्छ, राम्रो कुरा प्रभुको अगुवाईमा गर्दाखेरि हामीले गर्नुपर्छ। तर कहिलेकाहीँ प्रभुले नचाहँदा नचाहँदा उसलाई झन् उत्साह पो दिइरहन्छ। के उत्साह भन्दाखेरि पाप गर्नमा अथवा केही कुरामा। त्यस कारणले मैले भन्न खोजेको बाइबलले जे भनेको छ त्यस्तै तरिकाले बोल्यौँ भन, त्यही तरिकाले हामीले चाहिँ जीवनमा लागू गऱ्यौँ, तब चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ प्रभुको धार्मिकता अनुसार पालन गर्दो रहेछ क्या हामीले। त्यस कारणले प्रभुले सेतोलाई सेतो, कालो कालो भन्नुहुन्छ। त्यसो हामी चाहिँ के गर्नुपर्छ? बदलिनुपर्छ। हामी त्यस कारण न्याय गरेरै छाड्नुहुन्छ उहाँले।
आमेन।
सुदर्शन भाइले भन्नुहुन्थ्यो एउटा हुँदाखेरि मलाई एकदम त्यो कुरा आशिष लाग्छ। हाम्रो एउटा पाठ छ, के छ भन्दा पुर्दो रेखाचित्र भन्ने प्रचार गर्ने एउटा पाठ छ त्यो टिफोटी फाइलमा। अनि त्यसमा के छ भन्दा न्यायी पनि हुनुहुन्छ परमेश्वर, प्रेमी पनि हुनुहुन्छ, धर्मी पनि हुनुहुन्छ भन्ने विषय लिएर भन्दा त्यो के छ भन्दाखेरि प्रभु येशूले चाहिँ अनि त्यसपछि त्यहाँ उहाँ न्यायी भएको कारणले गर्दा के गर्नुभयो भन्दा जस्तै त्यो उदाहरणको लागि एउटा बुवा न्यायाधीश छ, त्यो बुवाको छोराले गल्ती गरेर उसले चाहिँ न्यायाधीश भएको कारणले गल्ती अनुसार उसलाई के गर्नुपर्छ? सजाय त दिनै पर्ने हुन्छ नि त, हो कि होइन? के यो चाहिँ मेरो छोरा भनेर छोड्न पाइन्छ त न्यायाधीशले? पाइन्न नि त। तर ऊ न्याय आसनमा बसेको कारणले उसले न्याय गर्नै पर्छ। तर एउटा कुरा उसले गर्न सक्छ पछि, त्यो चाहिँ के हो भन्दाखेरि बुबा भएको कारणले गर्दा न्याय आसनबाट उत्रेर चाहिँ अब बुबा बनेर चाहिँ मेरो छोरालाई कसरी बचाउन सक्छु भनेर उसले के गर्न सक्छ? योजनाहरू चाहिँ बनाउन सक्छ। आमेन।
आमेन।
त्यस्तै चाहिँ परमेश्वरले के न्यायी भएको कारण हाम्रो पापको लेखा न्याय गर्नुभयो, तर को चाहिँ बलिदान हुनुभयो? येशू ख्रीष्ट बलिदान हुनुभयो क्रुसमा।
येशू ख्रीष्ट।
जीवनमा पर्ने न्याय चाहिँ कहाँसँग पर्यो? येशूमा पर्यो।
येशूमा।
किन भन्दा उहाँले हामीलाई प्रेम गरेको कारणले, के उहाँले प्रेमी पनि हुनुहुन्छ। त्यस कारणले त्यसरी चाहिँ उहाँले न्याय चाहिँ गर्नुहुन्छ, तर हाम्रो लागि न्याय चाहिँ भइसकेको छ। त्यस कारण यहाँ एक के हो भन्छ भन्दाखेरि यिनै कुरामा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ भनेर बताएको छ।
आमेन। अब यो कुरालाई के कुरा पाउँछ भन्दाखेरि अब हामीले यही कुरा गर्नु पर्दो रहेछ होइन।
आमेन।
हामी दया पाएको कारणले गर्दा अरूप्रति हामीले के गर्ने? दया गर्ने। हामी प्रभुको बलिदानद्वारा धर्मी भएको कारणले गर्दा हामी कर्मले होइन, प्रभुको अनुग्रह विश्वासद्वारा धर्मी भएको कारणले गर्दा हामीले अरूलाई के गर्नु पर्यो? धर्मी देख्नु पर्यो। पावलले भन्नुभएको छ, म मानिसको नजरमा हेर्दैन आज अबदेखि, र ख्रीष्टको नजरले हेर्नेछु भन्नुभएको छ। जब ख्रीष्टको नजरले हेर्छु, म जस्तो छु अरूलाई उस्तै पाउँछु। जब येशूमा म धर्मी छु, अरूलाई के देख्छु? धर्मी देख्छु। आमेन। त्यस कारणले गर्दा त्यो कुरामा हामी जब गर्छ प्रसन्न हुनुहुन्छ अरे परमेश्वर। र न्याय गर्नेको सहीलाई सही, गलतलाई गलत। जब यो व्यवहार हाम्रो जीवनद्वारा हुन्छ तब के हुँदो रहेछ? परमेश्वर खुसी हुनुहुन्छ। आमेन। त्यसै आजको दिनदेखि हामी त्यो कुरा गर्नु पर्यो।
आमेन।
कहिलेकाहीँ एक अर्काले भनेको मानेन भने त्यो के गरिरहेको हुन्छौँ? पोख्ने काम, रिस पोख्ने काम गरेर आउँछ होइन, कति भने नमानेको। तर हामी मानिसलाई चाहिँ के गर्नेछौँ? दया गर्नेछौँ। आमेन।
आमेन।
अनि त्यसपछि धर्मी चाहिँ देख्नेछौँ, किन हामी सबै परमेश्वर स्वरूपमा के गरेको बनेका व्यक्ति हो।
बनेका हो।
आमेन।
आमेन।
रिसा खारा बारा बारा बा ओ खारा बारा बा रिखाला बा आगो आउनेछ, आगो, यो आगो चाहिँ भस्म गर्ने आगो। ओ रासा खारा बारा बा रिखाला बास्ते रे रिसा खारा बारा बा रिसा खारा बारा बा ओ खारा बारा रिसा ला बास्ते रासा खा ओ शान्दारा बारा बा। तपाईँ धेरै विश्वास गर्नुहुन्छ प्रभुप्रति, अनि मलाई आत्मामा त्यो अगुवाई भइरहेछ। अनि उहाँ चाहिँ विश्वासको परमेश्वर हुनुहुन्छ, किन विश्वास बिना उहाँलाई प्रसन्न पार्न असम्भव छ। अनि जुन विश्वास प्रभुप्रति छ उहाँ खुसी हुनुहुन्छ। ल्याऊ अभिषेक, अझ ल्याऊ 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 ल्याऊ, बढी अझ बढी अझ बढी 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 रिखाला बास्ते रासा खारा बारा बा रिखाला बास्ते रासा खारा। जुन विश्वास गरे तपाईँ आज आउनु भएको छ रिमाला, उहाँ चाहिँ विश्वासको परमेश्वर हुनुहुन्छ। अभिषेक अझ ल्याऊ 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 ल्याऊ, बढी अझ अझ बढी अझ बढी अझ बढी बढी अझ बढी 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 बढी। आत्मा प्राण शरीरमा पूर्ण स्वतन्त्र स्वतन्त्र हुँदैछु, स्वतन्त्र। ओ पुरा म स्वतन्त्रलाई देख्छु, स्वतन्त्र होइछ, स्वतन्त्र येशूको नाममा स्वतन्त्र भएको छु। अझ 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 स्वतन्त्र होइछ, अझ अझ फायर अझ। तिम्रो इच्छालाई प्रभु जान्नुहुन्छ, तिमीले के चाहिरहेको छौ त्यो कुरा उहाँलाई थाहा छ। तर एउटा कुरा मलाई प्रभुले देखाइराख्नु भएको छ, छोरी मलाई खोज, संसारमा भएको कुरालाई होइन, मलाई खोज। तपाईँको उपस्थिति अलग लग्ने आत्माहरूमाथि म अधिकार लिन्छु, ती घरमा हरेक कुरामाथि म अधिकार लिन्छु। अनि यो समयमा तपाईँको अधिकारमा म खडा हुन्छु, अभिषेकमा म खडा हुन्छु, अनि पूर्ण रूपमा स्वतन्त्र बोल्दछु। ल्याऊ ल्याऊ ल्याऊ, अझ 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 भरिजा, अझ भरिजा यो अभिषेकले अझ भरिजा। खोल येशूको नाम हरेक द्वारलाई म खोल्दछु। हरेक बन्द हुन लागेको हरेक तपाईँको उपस्थितिमा रोक्ने छेक्ने सबै त्यो ढोकालाई म मत्ती 18:18 दाबी गरेर येशूको नाममा खोल्दछु। खुलिजा। रिखाला बास्ते राजाका खुलेको छ, आत्माले काम गर्छ। ओ खुलिजा खुलिजा, अझ अझ ल्याऊ ल्याऊ, अझ ल्याऊ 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 ल्याऊ, अझ ल्याऊ ल्याऊ अभिषेक, अझ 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 ल्याऊ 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 ल्याऊ, अझ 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 ल्याऊ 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 ल्याऊ। पूर्णले स्वतन्त्र भएको छ। आजको दिनदेखि संसारमा भएको कुरालाई होइन, प्रभुलाई खोज, प्रभुलाई खोज के सधैँ तिमीलाई बढाउनको लागि प्रभु तिमीसँग हुनुहुन्छ। रिमा, तिमीलाई धेरै प्रेम गर्नुहुन्छ प्रभुले, संसारको मानिसले भन्दा बढ्ता तिमीलाई प्रभुले प्रेम गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, त्यो कुरालाई बताउन सक्दैन म। अझ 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 अन्त्यको दिनमा यस्तो हुनेछ, म सबै मानिसमाथि मेरो आत्मा खनाउनेछु, तिमीहरूको छोराछोरी अगमबानी बोल्नेछन्, त्यो अभिषेकलाई म यो छोराको जीवन बोल्छु। ओ शाला बाला, अझ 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 भरिजा रिखारा बारा बा। अगमबानीको वरदानलाई म छोराको जीवनमा म रिलिज गर्छु। रिखाला बास्ते। जसरी येशू मानिसको निगाह परमेश्वर निगाह बुद्धि कर्ममा हुर्काउनु भयो, तिमीलाई पनि परमेश्वरले मानिस निगाह बुद्धि कर्ममा हुर्काउनु हुनेछ। रिखाला बास्ते रे रिखारा बारा बासे। ओ येशू अलेलुया। रिखाला बास्ते लिमास्ती, तिम्रो जुन विश्वास छ प्रभुप्रति, तिम्रो विश्वास अनुसार तिमीलाई होस्, निको होइज, पूर्णले छुटकारा होइज। छाती जल्नेमा त्यो समस्यामाथि अधिकार लिन्छु। पुर्खौदेखि आएको शराबलाई म येशूको नाममा एक घडी तोड्दछु अनि पूर्णले म स्वतन्त्र बोल्दछु। स्वतन्त्र होइछ, स्वतन्त्र। अझ ल्याऊ, ल्याऊ अभिषेक, अझ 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 अझै। तिमीलाई प्रभुले नयाँ कुरा सिकाउनु हुनेछ, नयाँ कुरा तिमीलाई देखाउनु हुनेछ। तिमी छोटो समयमा विश्वास गऱ्यो भने छिट्टो चाहिँ तिमी बढ्नेछौ। रिखाला बास्ते जे तिमी जहाँ आएको छौ, मूल पानी कहाँ आएको छौ, जिउँदो पानी कहाँ आएको छौ, जो चाहिँ योर्डाको हिरो हो, योर्डाको
सबका राजा सबका प्रभु
पूर्णले चङ्गा In the name of
येशू, तपाईँ येशू, सबका राजा सबका प्रभु।
Jesus. शैतानले चोरेको आनन्द शान्ति सबै कुरालाई म येशूको नाम फिर्ता माग्छु। रेखाला वास्तव खोलिजा, खोलिजा, अझ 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 ओ येशू, अझ अझ ल ल्याऊ, अझ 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 अभिषेक ल्याऊ, ल्याऊ, अझै ल्याऊ, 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 अझै खुल्दैछ, बन्धनहरू खुल्दैछ, साइलाहरू खुल्दैछ, खुल्दैछ, खुल्दैछ। सो प्रेमको गहिराइमा तिमीलाई लान चाहनुहुन्छ, यस्तो गहिराइमा जहाँ चाहिँ तिमी जान खोजिरहेको छौ तर तिमी जान सकिरहेको छैनौ। अनि प्रभुले यो कुरा भन्नुहुन्छ, तिम्रो शक्तिमा तिमी सक्दैनौ, तर पूर्ण रूपले ममा भरोसा गर, विश्वास गर। तिमी जुन ठाउँमा पुग्न चाहिरहेको छौ त्योभन्दा अझै माथि लिएर जानेछु। मेरो शक्तिमा भरोसा गर, मेरो बलमा भरोसा गर, मेरो ज्ञान र बुद्धिमा भरोसा गर। पूर्णले तिमी स्वतन्त्र भएका छौ। आजको दिन त्यो शान्ति र आनन्द कसैले चोर्न पाउनेछ। ढोकालाई बन्द गर्छ, बन्द गर्छ। तपाईँको सेवकको हैसियतले तपाईँले भन्नुभयो, म तिमीलाई स्वर्गको अधिकार दिन्छु, पृथ्वीमा जे कुरा फुकाउँदछ स्वर्गमा फुकाइनेछ, पृथ्वीमा जे कुरा बाँध्दछौ स्वर्गमा बाँधिनेछ। अनि यो छोरीलाई सताउने, यो छोरीलाई तपाईँको उपस्थिति लानदेखि रोक्ने आत्माहरूलाई म यही गरी येशूको नाउँमा परमेश्वरको वचनले म बाँध्दछु। अनि शैतानले खोलेका हरेक ती ढोकाहरू, काम सबै कुरालाई म येशूको नाममा बाँध्दछु। अनि हरेक कुरा त्यो ढोकाहरूलाई खोल्दछु। धन्यवाद, धन्यवाद। ओ येशू, धन्यवाद। तिम्रो प्रयास प्रभुमा धेरै छ, कोसिस धेरै छ, तिम्रो चाहना धेरै छ बढ्न, तर यो कुरालाई चाहिँ तिमीले चाहिँ सधैँ याद गर्नु कि तिमीलाई बढाउने भनेर सधैँ तिम्रो साथमा प्रभु हुनुहुन्छ, अनि बढाउन खोजिराख्नु भएको छ। अनि आजको दिनदेखि पूर्ण प्रभुको ज्ञानमा, बुद्धिमा, शक्तिमा भरोसा गर। प्रभुले तिमीलाई त्यो ठाउँमा लानुहुनेछ।
आज तपाईँ परमेश्वरले मलाई
आत्माले काम गर्दै हुनुहुन्छ, काम गर्नु दिनुहोस्।
आशिषका कुराहरू देखाउनु भएको छ प्रभु। तपाईँलाई
मलाई
परमेश्वर बुवाले तपाईँको प्रेमलाई प्रभु
तिम्रो मेहनत र परिश्रमलाई प्रभुले जान्नुहुन्छ।
साँच्चै नै प्रभु, तपाईँको प्रेमले म धन्यवाद दिँदछु।
अनि बढ्ने समयहरू आइरहेको छ,
मलाई प्रेम गर्ने तपाईँ मात्र हुनुहुन्छ।
अनि वृद्धि हुने समयहरू आइरहेको छ।
तपाईँ हुनुहुन्छ प्रभु।
अनि यस्तो तरिकाको वृद्धि गर्ने आत्मालाई म देख्दैछु, यस्तो अभिषेकलाई देख्दैछु जुन अभिषेकले चाहिँ तिमीलाई वृद्धि गर्ने भनेर
हालेलुया,
आज तिम्रो नजिक आएको छ। यो अभिषेकलाई लिऊ, भरिजाऊ आत्मालाई, अझ अभिषेकले भरिजा, आत्मालाई अझ भरिजा, भरिजा, भरिजा। रिबाला बास्ते रिमासा। यस्तो तरिकाले प्रभुले खडा गर्नुहुनेछ चट्याङ जस्तै,
नचाहेका कुराहरू प्रभु, हामीले तपाईँ परमेश्वरले हामीलाई दिनुभएको लागि तपाईँलाई
अनि कसैले हल्लाउन सक्ने छैन, कसैले हल्लाउन सक्ने छैन।
तपाईँको उपस्थिति
रिखाला बास्ते। धन्यवाद प्रभु, धन्यवाद। रिखाला बास्ते।
मलाई भर्नु।